नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले जथाभावी नबोल्न व्यवसायी र बैंकर्सलाई चेतावनी दिनुभएको छ। बैंकर्स एसोसिएसन र सेजनले बिहिबार राजधानीमा गरेको अन्तर्क्रियामा गभर्नर नेपालले समय अनुकूलको फाइदा हेरेर व्यवसायी र बैंकर्सले दोहोरो कुरा गर्ने गरेको भन्दै त्यसो नगर्न चेतावनी दिनुभएको हो। पैसा धेरै भयो, राष्ट्र बैंकले लिइदिनु पर्यो भन्दै अर्थमन्त्रीकोमा पुग्ने बैंकर्स र तरलताको समयमा ऋण नलिएर समयानुकूल नाफामुखी अभिव्यक्ति दिने व्यवसायी दुवै उस्तै भएको भन्दै उहाँले दोहोरो भूमिकामा नदेखिन दुवै पक्षलाई सचेत गराउनुभयो। 2.5 वर्ष अघि मात्रै आफूले व्यवसायीलाई बैंकसँग पैसा लिएर काम गर्नुभन्दा नमानेको स्मरण गराउँदै उहाँले भन्नुभयो, दोहोरो बोल्ने काम नहोस्।
का अर्थमन्त्री कहाँ र राष्ट्र ब्याङ्कमा हामीसँग पैसा बढी भयो, हामीसँग पैसा बढी भयो, लिइदिनु पर्यो राष्ट्र ब्याङ्कले भन्दै मन्त्री कहाँ उद्योगी व्यवसायीलाई ए पैसा त उहाँहरूसँग छ, लिनुहोस् न ब्याङ्कबाट पैसा भन्दा उहाँहरू लिन नचाहने, उहाँहरू चाहिँ नि होइन यो त अब कसरी लिने त्यसै लिने भन्दै त्यसपछि 3 महिनापछि पैसा बजारमा अलिकति अभाव भयो, उहाँहरूले किन यत्रो पैसा के राख्ने, अब कस्ट बढ्ने भयो भनेर लगानी मजाले गर्नुभयो। गर्ने बित्तिकै चाहिँ नि बजारमा एक किसिमले तरलता असहज भयो, लगानी योग्य पुँजी चाहिँ नि कम भयो भने त्यो स्थिति। त्यसले गर्दा यो पनि देखिएको छ कि जता पनि बोल्ने स्थिति चाहिँ नहोस्। यो स्थिति चाहिँ नेपालको व्यवसाय र ब्याङ्कमा बसेर काम गर्ने जता पनि बोल्ने, आफूलाई जता फाइदा त्यो चाहिँ नहोस्।
गभर्नर नेपालले वित्तीय क्षेत्रको पैसा गलत क्षेत्रमा नजाओस् भन्ने उद्देश्यले व्यक्तिगत ओभरड्राफ्टको प्रतिशत घटाइएको भए पनि व्यावसायिक ओभरड्राफ्टमा भने कमी नआएको स्पष्ट पार्नुभयो। व्यावसायिक ओभरड्राफ्टमा गरिने लगानीलाई सुरक्षित बनाउनका लागि कुन कुन र के कस्तामा कति दिने भन्नेबारे अध्ययन भइरहेको बताउनुभयो। उहाँले ऋणको ब्याजदर घट्दो क्रममा रहेकाले यही समयमा ऋण लिन व्यवसायीलाई सुझाव दिनुभयो।
अहिले सहज छ र सरल छ, त्यसले गर्दाखेरि चाहिँ नि हामीलाई विश्वास छ, केहीले घटाइ पनि रहनु भएको छ, घट्छ भन्ने विश्वास छ, घट्छ नै, घट्नै पर्छ र व्यवसायीहरूले पनि यही बेला लिनुपर्छ र ब्याङ्कहरूले पनि यही बेला घटाउनुपर्छ भन्ने। र दोहोरो कुरा व्यवसायीहरूबाट पनि नआओस्, जता पनि बोल्ने भएको बेला नलिने, नभए बढी भएको बेला चाहिँ मैले यो गर्न खोजे भन्ने।
उहाँले संस्थागत निक्षेपका सम्बन्धमा राष्ट्र बैंकले निर्देशन जारी गरिसकेकोले आपसमा लुछाचुँडी नगर्न वित्तीय क्षेत्रको ध्यानाकर्षण गराउनुभयो। निर्देशन अनुसार आफूहरूलाई अघि बढाउन सचेत गराउँदै उहाँले भन्नुभयो, राष्ट्र बैंक कठोर रूपमा आउनु नपरोस्, अब्बल नम्बरको दर्जा पाएको क्षेत्रलाई पुलिस जस्तो गर्नु पर्यो भने के हुन्छ?
हामीले भन्न खोज्ने के हो भनेर भन्दा तपाईँहरूले निक्षेप लिनुहुन्छ, सहज रूपमा निक्षेप कलेक्सन गर्नुहोस्, संस्थागत निक्षेपमा लुछाचुँडी नगर्नुहोस्। त्यसको लागि पनि हामीले एउटा अहिले निर्देशन अनुसारै पठाइसकेका छौँ होइन, अब निर्देशन आइसकेको छ, त्यसलाई लुछाचुँडी नगर्नुहोस्। त्यो भयो भने फेरि हामी किन भन्दा राष्ट्र ब्याङ्क कठोर रूपमा अगाडि आउनु नपरोस्, किन पढ लेखे क्वालिफाइड मान्छेहरूलाई, क्वालिफाइड हाइली प्रोफेसनल अब्बल नम्बरको दर्जाको म्यान पावर कहाँ छ त भन्दा ब्याङ्किङ सेक्टर। अब्बल नम्बरको दर्जाको काम गर्ने संस्थालाई राष्ट्र ब्याङ्कले पुलिस जस्तो गर्नु पर्यो भने के हुन्छ? पुलिसले कसलाई गर्छ? चोर डाकुलाई गर्ने हो।
उहाँले आफ्नो दक्षता र क्षमता अनुसार स्थापित अब्बल दर्जाको साखलाई कायमै राख्न पनि वित्तीय क्षेत्रलाई सचेत गराउनुभयो।
र यो कार्यक्रमलाई सकेसम्म बढी।
जाओस् भनेर चाहिँ नि मैले भन्न चाहेँ। धेरै पछि राजनीतिक स्थायित्व
हाम्रो सेजनको सदस्य बन्नको लागि नै त्यो एउटा हाइली प्रोफेसनल
पठाउँदाखेरि त्यो पनि सोच्नु होला कि यो
सामग्री पस्कने काम हो। त्यो कुरामा हाम्रो गरेका छौँ। उहाँले अर्थतन्त्रका विविध
पर्छ र सेन्ट्रल ब्याङ्कले ल्याएको पोलिसीलाई पुरा सपोर्ट।
सेजनको तर्फबाट मुरी मुरी धन्यवाद। त्यसै गरी पनि हुनेछन्। म बैंकर एसोसिएसनका अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद। म टेक्निकल सेसनको पहिलो क्लास हाम्रो टेक्निकल सेसनको बारेमा यसको यो।